सबैलाई जय मसीह। हुन्छ, आज हामी एकदम बल्दो जल्दो झुटा शिक्षाको बारेमा हामी छलफल गरौँ र तपाईले जान्न सक्नुहुन्छ World Mission Society Church of गडको जुन आङ्साङ होङ र छाङ गिल्जाको बारेमा हामी छलफल गरौँ। अनि विशेष गरी म तपाईँलाई आज आङ्साङ होङ र छाङ गिल्जाको बारेमा बताउन चाहन्छु, जो चाहिँ झुटो शिक्षा हो र अहिले नेपालमा व्यापक रूपमा यो फैलिरहेका छौँ। अनि यसको उद्देश्य के हो भने अनि तपाईँहरूले आफूले अरूलाई पनि सक्दो बचाउनुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। वास्तवमा आङ्साङ होङ र छाङ गिल्जा जसलाई हामीले अहिले हेरिरहेका छौँ, जसको गतिविधि हामीले हेरिरहेका छौँ, अनि यिनीहरूले धेरैभन्दा धेरैलाई अनि विश्वासीलाई भड्काउने गर्दछ। अनि हामी जान्न सक्दछौँ यी कुराहरू। अनि यिनीहरूले भर्खर नयाँ अनि कमजोर भएका विश्वासीहरूलाई जो भर्खर नयाँ ग्रहण गरेकोलाई यिनीहरूले गाह्रो बनाउँदछ। अनि हामी यसको बारेमा हेर्नेछौँ। तपाईँलाई के लाग्न सक्छ कि आङ्साङ होङ र छाङ गिल्जा साँच्ची नै यिनीहरू झुटा शिक्षा हुन् कि होइनन्, अनि यिनीहरू साँच्ची नै सत्य शिक्षा पक्रेका छन् त? तपाईँहरूलाई म के कुरा बताउन चाहन्छु, यिनीहरू 100मा 100% झुटा शिक्षाहरू हुन्। किनकि यिनीहरूको बारेमा तपाईँले जब जान्नुहुन्छ तपाईँ छक्क पर्नुहुन्छ। तपाईँलाई के थाहा छ यो झुटा शिक्षाको बारेमा? अनि कतै कसैबाट तपाईँले यसको बारेमा सुन्नुभएको छ? आङ्साङ होङ भनेको को हो भन्ने कुरा तपाईँले सुन्नुभएको छ? अनि माता जाङ गिल्जाको बारेमा तपाईँले सुन्नुभएको छ? हुन्छ, म तपाईँलाई बताउन चाहन्छु। अनि तपाईँलाई म केही प्रश्नहरू सोध्न चाहन्छु। के मुक्तिदाता साँच्चीकै कोरियाबाट आउनुहुन्छ र? अनि म तपाईँलाई के बताउन चाहन्छु भने यशायाह 41:11 पदमा त्यहाँ पूर्वबाट एउटा मान्छे म पठाउँछु भनेर परमेश्वरले भन्नुभएको रहेछ। अनि तपाईँलाई म त्यो के कुरा बताउन चाहन्छु भने पूर्वबाट भनेको कुनै पनि कोरियाबाट होइन। तपाईँले मैले कन्टेक्स्ट हेर्छौँ अनि तपाईँले मैले त्यसमा नेपालीमा सन्दर्भ हेर्छौँ अनि त्यो घटना कहाँ घटेको हो भन्ने कुराहरू हामी हेर्छौँ भने त्यो इसरायलमा घटेको घटना हो। अनि तपाईँले त्यहाँ के कुरा पाउन सक्नुहुन्छ भने पूर्वबाट म एउटा मान्छे पठाउँछु भनेर त्यहाँ परमेश्वरले भन्नुभएको छ यशायाह 41:11 पदमा। हुन्छ, एकछिन तपाईँहरू रोक्नुहोस्, म तपाईँलाई यशायाह 41:11 पदमा म पढेर सुनाउनेछु। हुन्छ, हामी बाइबलबाट हेरौँ यशायाह 41:11 पदमा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। यशायाह 41:11 पदमा, माफ गर्नुहोला, एकचोटि म यसको बारेमा हेर्नेछु। मैले भेटाएँ। यशायाह 46:11 तपाईँले हेर्न सक्नुहुन्छ। झुटो शिक्षाले धेरैभन्दा धेरै प्रश्न सोध्ने यही नै रहेछ अहिलेको। अनि यहाँ यसो लेखिदिएको छ यशायाहको 46 अध्यायको 11 पदमा, पूर्वबाट म सिकारी पन्छी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु, मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। अनि प्रियहरू, तपाईँले यहाँनिर एउटा कुरा थाहा पाउनुहोस् कि यो कसलाई भनेको हो। परमेश्वरले यहाँ कुनै पनि आङसाङको बारेमा भनेको छैन। परमेश्वरले यहाँ कुनै पनि माता जाङ गिल्जाको बारेमा भनेको छैन। यो त केवल परमेश्वरले राजा कोरेसको बारेमा, तपाईँले इङ्ग्लिसमा साइरस भन्न सक्नुहुन्छ, जुन पर्सियन इम्पायर, जुन फारसी साम्राज्यको व्यक्ति थियो, जसलाई चाहिँ परमेश्वरले किन बोलाउनु भयो भन्दा परमेश्वरले चाहिँ त्यो उहाँको जुन पवित्र वेदी यानि मन्दिर भत्केको कारणले गर्दा तैँले चाहिँ अब इजरायलीहरूलाई चाहिँ जान दे, तैँले चाहिँ यिनीहरूलाई चाहिँ त्यो बन्दमा परेका इजरायलीहरूलाई त्यो जान दे, उनीहरूलाई चाहिँ तैँले फर्काएर लैजा र अनि मेरो मन्दिर चाहिँ तैँले यरूशलेममा बनाउने छ भनेर परमेश्वरले चाहिँ त्यो कोरेसलाई बोलाएको। प्रियहरू, आज हामी नझुकाउँ कि यो यशायाह 46:11 पदको अनुसार त्यो पूर्वबाट म सिकारी पन्छी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु भनेको त्यो कुनै पनि माता झाङ्गिल्जा पनि होइन र त्यो पिता परमेश्वर जुन आङसाङ हुङ पनि होइन। यो कुरामा तपाईँ निश्चित हुनुहोस्, म 100% भन्छु यो साइरस राजा हो। तपाईँले यशायाह 44:28 हेर्न सक्नुहुन्छ। साइरसलाई परमेश्वरले पहिले अगमबानी गरेको थियो कि आफ्नो कामको निम्ति। अनि साइरसलाई यानि कोरेसलाई तपाईँले हेर्न सक्नुहुन्छ, ऊ एउटा अन्य जाति राजा थियो। परमेश्वरले आफ्नो महिमाको निम्ति उहाँले जस्तो सुकै मानिसलाई चलाउन चाहनुहुन्छ, उहाँले अविश्वासीलाई अन्य जाति राजालाई पनि चलाउनुहुन्छ। तपाईँले यज्राको पुस्तकमा हेर्न सक्नुहुन्छ परमेश्वरले कसरी राजा कोरेसलाई चलाएका थिए। तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुहुन्छ परमेश्वरले कसरी राजा फारोलाई चलाएको थिए। अनि यज्राको पुस्तकमा तपाईँले दारा राजालाई भेट्नुहुन्छ। दारा राजाले यस्तो भनेको थियो कि परमेश्वरले उर्दीमा कसैले पनि त्यहाँनिर मलाई के गर्छ भने म त्यसलाई ठाममा उनिदिनेछु, त्यसको घर सन्तानलाई म ठाममा उनिदिनेछु। परमेश्वरको विरुद्ध मलाई कसले पनि सुनाउँछ भने म त्यसलाई त्यहाँ ठाममा उनिदिन्छु भनेर त्यहाँनिर राजा दाराले पनि त्यो कुरा चलाएको हामी देख्न सक्दछौँ। अनि परमेश्वरको निम्ति आज सबै कुरा सम्भव छ, असम्भवका पनि सम्भवका परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि तपाईँलाई यो यशायाह 46:11 पद देखाएर पूर्वबाट म सिकारी पन्छी बोलाउँछु भन्दा त्यो पूर्व कोरिया होइन प्रियहरू, त्यो पूर्व तपाईँले जान्न सक्नुहुन्छ। त्यो पूर्व चाहिँ फारसी पर्सियन इम्पायरको हो। अनि जसको राजा जसले शासन गर्ने त्यो व्यक्ति त्यो बेलाको हामीले समयमा हेर्छौँ भने ऊ चाहिँ कोरेस राजा हो। तपाईँलाई म यशायाह 44:28 पदमा देखाउँछु उसको भविष्यवाणीमा परमेश्वरले के भन्नुभएको छ। यशायाह 44:28 यशायाह 44:28 म तपाईँलाई देखाउन चाहन्छु यो पूर्वको मानिस भनेको जसले कोरेसको बारेमा भन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाइयोस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। अनि प्रियहरू, तपाईँले यो कुरा नभुल्नुहोस् कि पूर्वबाट आउने मानिस त्यो राजा कोरेस थियो। तपाईँले फेरि पनि यशायाह 46:11 पदमा गएर हेर्नुहोस्, त्यहाँ के भनिदिएको छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यहाँ परमेश्वरले भनेको छ पूर्वबाट भनेको मतलब म फारसी देशबाट, म मध्य फारसीबाट म एउटा सिकारी पन्छी बोलाउँछु। सिकारीको रूपमा राजा कोरेसलाई त्यहाँ परमेश्वरले चलाउनु भएको छ। तपाईँले यो कुरा पाउनुहुन्छ। र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु भनेछ। त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा मानिस भनेको चाहिँ त्यो चाहिँ राजा कोरेसलाई भनेको छ। तपाईँले पूर्व भनेको देश चाहिँ तपाईँले त्यहाँ जान्नुहुन्छ, पूर्वको देश भनेको मध्य फारसी तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर के कुरा पाउनुहुन्छ भने मैले जे भनेको छु, यानि परमेश्वरले भन्नुभएको छ त्यो म गर्नेछु भनेपछि परमेश्वरले जे भन्नुहुन्छ त्यही कुरा गर्नेछु। अनि उहाँले के भन्नुभएको छ भन्दा मैले जे योजना बनाएको छु म त्यो गर्नेछु। अनि परमेश्वरले चाहिँ राजा कोरेसलाई चाहिँ त्यहाँ पठाउने योजना गर्नुभएको थियो आफ्नो मन्दिर पुनर्निर्माण गर्नलाई। अनि आफ्ना मानिसहरूले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा आएर आराधना गरेको होस् अनि परमेश्वरलाई आराधना दिएको होस् भन्ने कुरा परमेश्वरले त्यो चाहनुभएको थियो प्रियहरू। अनि तपाईँले यो कुरामा नचुकिनुहोस्, अनि तपाईँहरूले यो कुरामा नबिर्सिनुहोस् कि यो यशायाह 46:11 पदमा फेरि पनि भन्न चाहन्छु, पूर्वबाट म सिकारी पन्छी बोलाउँछु। पूर्वबाट भनेको यानि मध्य फारसी, यानि फारसका राजा कोरेसलाई म बोलाउँछु भनेर परमेश्वरले भन्नुभएको छ। र टाढा देशबाट भने मतलब अब इसरायल त्यहाँ छ, अनि त्यो पूर्वबाट भनेपछि एकदम टाढा पर्छ। टाढा देशबाट मेरो अभिप्राय नै परमेश्वरको इच्छा, परमेश्वरको योजना पुरा गर्न म एउटा मानिसलाई बोलाउँछु। एउटा मानिस भनेको चाहिँ राजा कोरेस हो प्रियहरू। तपाईँले यो कुरा नबिर्सिनुहोस्। अनि तपाईँले यही कुरा यशायाह 44:28 हेर्न सक्नुहुन्छ। परमेश्वरले यशायाह अगमवक्ताबाट परमेश्वरले 700 वर्ष अगाडि, 750 वर्ष अगाडि उहाँले त्यो भविष्यवाणी पुरा गर्नुभएको थियो अनि बताउनु भएको थियो। त्यो राजा कोरेसलाई पनि थाहा थिएन। तपाईँले फेरि यशायाह 44:28 म लान चाहन्छु। अनि त्यहाँनिर बताइदिएको छ परमेश्वरले भविष्यवाणी गरेको थियो राजा कोरेसको बारेमा। यशायाह 44:28 जसले कोरेसको बारेमा भन्छ त्यो मेरो गोठाला हो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। यरूशलेमको बारेमा त्यसले यसो भन्नेछ, त्यो फेरि बनाओस् र मन्दिरको बारेमा चाहिँ यसको जग बसालियोस्। अनि त्यो मन्दिर फेरि त्यो भत्क्यो थियो, जुन त्यो मन्दिर जुन हेरोदले बनाएको मन्दिर चाहिँ बेबिलोनले आएर नबुकदनेसरले भत्काइदिएको थियो। अनि त्यहाँनिर चाहिँ हामी देख्न सक्दछौँ। अनि नबुकदनेसरले भत्काइदिएपछि त्यहाँनिर के भएको छ भन्दा त्यो मन्दिरलाई फेरि 70 इसाई सम्बन्धमा फेरि रोमीहरूले आएर टाइटसले, जुन नेरोको साम्राज्यमा नेरोको छोरो टाइटसले आएर त्यहाँ 70,000देखि लिएर 1 लाख यहुदीहरू मारेका थिए। अनि त्यो मन्दिर भत्काइसकेको थियो। त्यो मन्दिर फेरि परमेश्वरले बनाउन चाहनुहुन्थ्यो, परमेश्वरले बनाउन चाहनुहुन्थ्यो र परमेश्वरले त्यो बनाउनुको लागि राजा कोरेसलाई त्यहाँ प्रयोग गर्नुभएको छ। अनि झुटा शिक्षाले तपाईँलाई पूर्वबाट भन्नुहुन्छ नि, पूर्व भनेको मध्य फारसी हो र त्यो एउटा मानिस भनेको त्यो राजा कोरेस हो। कहिले पनि नबिर्सिनुहोस्, तपाईँहरूले यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई मुक्तिदाता साँच्चैकै के कोरियाबाट आउनुहुन्छ त? प्रियहरू, साँच्ची नै मुक्तिदाता कोरियाबाट कहिले पनि आउँदैन। उहाँ जापानबाट पनि आउँदैन, उहाँ अमेरिकाबाट पनि आउँदैन। उहाँ कहाँबाट आउनुहुन्छ भन्दा उहाँ केवल इस्राएल देशबाट आउनुहुन्छ। किनकि मुक्ति कोबाट आउँछ त? मुक्ति त्यो पहिला यहुदीहरूबाट आउँछ। यहुदीले विश्वास नगरेको कारणले गर्दा, यहुदीले परमेश्वरको वचनलाई खेलवाड गरेको कारणले गर्दा, परमेश्वरको वचनलाई विश्वास नगरेको कारणले गर्दा मुक्ति चाहिँ कहाँ गयो? मुक्ति चाहिँ अन्य जातितर्फ गएको हो भनेर तपाईँले रोमी 1:16 र 17 पनि पाउनुहुन्छ। अनि तपाईँलाई मुक्तिदाता साँच्चीकै कोरियाबाट आउनुहुन्छ त? मुक्तिदाता दक्षिण कोरियाबाट आउनुहुन्छ र? त्यो कदापि आउँदैन। किन त? मुक्तिदाता येशू ख्रीष्ट जसले रोगी बिमारीहरूलाई निको पार्नुभयो, दृष्टिविहीनलाई ज्योति दिनुभयो, उहाँले यस्ता विभिन्न अचम्मका आश्चर्य कर्महरू गर्नुभयो। तर यी दक्षिण कोरिया नागरिक आङसाङ होङले त चस्मा लाउँथ्यो प्रियहरू, उसले कुनै रोगीलाई निको पार्न सक्दैनथ्यो, किनकि ऊ केवल एउटा मानिस थियो। उनी सोही आँखा चाहिँ कमजोर भएको थियो, जसले चाहिँ आफूले कालो चस्मा लाउँदथ्यो। अनि तपाईँहरूले यो कुरा कहिले पनि नबिर्सिनुहोस्। अनि तपाईँहरूले अझ धेरै कुरा जान्न सक्नुहुन्छ। अनि तपाईँले आङसाङ होङको टाउको तालु पनि खुइलेको तपाईँले भेट्नुहुन्छ, जसलाई उच्च रक्तचाप भनेर बताइदिएको छ। अनि हाम्रो येशू ख्रीष्टमा कुनै पनि रोग थिएन, न त उहाँले कुनै पाप पनि गर्नुभएको थियो। उहाँ त पाप रहित हुनुहुन्थ्यो। अरूलाई मुक्ति दिन सक्ने भन्ने परमेश्वरले किन आफ्नो शारीरिक रोगीहरूबाट चाहिँ उसले मुक्ति पाउन सकेन भनेर तपाईँ र मैले प्रश्न सोध्न आवश्यक छ। यी र यस्ता थुप्रै प्रश्नहरू गर्न सक्छौँ हाम्रो मनमा प्रियहरू। यी नै मान्छे हुन् दक्षिण कोरियामा जन्मेका नयाँ येशू, आफूलाई येशू भन्न रुचाउने। उनको पुरा नाम आङ्साङ होङ हो। तर बाइबलमा यसरी बताइदिएको छ, येशूले धेरै प्रकारका रोगी बिमारीहरूलाई निको पारिदिनु भएको थुप्रै त्यस्ता घटनाहरू हामी बाइबलमा पढ्न सक्छौँ। तीमध्येमा 38 वर्षसम्म पक्षघाती भएर बसेको मान्छेलाई निको पार्नुभयो। यूहन्ना 5 अध्यायको 5-9 तपाईँहरूले पढ्नुहोस्। दुई दृष्टिविहीनको आँखा खोलिदिनु भयो। मत्ती 9 अध्यायको 32-33 तपाईँले त्यो कुरा पढ्न सक्नुहुन्छ। 18 वर्षदेखि कुप्रो परेकी स्त्री निको पारिएको छ। लुका 13 अध्यायको 10-17 तपाईँले यो कुरा पढ्न सक्नुहुन्छ। 10 कुष्ठरोगीहरूलाई पनि येशू ख्रीष्टले निको पार्नुभयो। लुका 17 अध्यायको 11-19। अनि तपाईँलाई मैले एउटा, दुईटा, तिनवटा, चारवटा प्रमाण देखाइसकेको छु कि येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुभएको छ। तर यो आङसाङ होङले आफूलाई निको पार्न सकेको छैन, जसलाई उच्च रक्तचापले उसको मृत्यु भएको थियो अनि जसले आफ्नो आँखा कमजोर भएर चस्मा लगाएको थियो। आफूलाई येशू हुँ भन्ने कोरियन नागरिक आङसाङ होङले आफूलाई लागेको कुनै पनि रोगबाट आफैलाई भने कहिले पनि निको पार्न सकेन प्रियहरू। कति हाँस उठ्दो कुरो होइन त प्रियहरू। उनको यस्तै झुटा कुरामा विश्वास गर्दछन् उनका फलोवरहरू, जसले त्यही आङसाङ होङलाई पछ्याउँदछन्। अनि हामीले यो कमन सेन्स लगाउन सक्छौँ कि यी आङसाङ होङ भन्ने व्यक्ति कदापि येशू ख्रीष्ट होइन। अब हामी बाइबलबाट हेरौँ, अब्राहम, इसहाक, याकूब वा इजरायलको 12 कुलमध्ये एउटाको कुलबाट येशू ख्रीष्ट आउनुहुन्छ। अनि हामी यहाँ त सोझै थाहा पाउन सक्छौँ कि बाइबलले बताइदिएको छ, पवित्र धर्मशास्त्रले बताइदिएको छ कि येशू ख्रीष्ट एउटाको कुलबाट आउनुहुनेछ। के आङसाङ हुङ एउटाको कुल हो त? तपाईँलाई मेरो प्रश्न, कदापि होइन। आङसाङ हुङ यहुदाको कुलबाट होइन। मुक्तिदाता यहुदाको कुलबाट नै आउनुपर्छ भन्ने कुरा जुन यशायाह अगमवक्ताले येशू जन्मनुभन्दा करिब 700 वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए, त्यो भविष्यवाणी यस प्रकारको छ। यशायाह 7:14 अनुसार, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। यशायाह 7:14 तपाईँले यो भविष्य पाउन सक्नुहुन्छ। मिका 5:2 पनि तपाईँले पाउन सक्नुहुन्छ, त्यहाँ पनि येशू ख्रीष्टको भविष्यवाणी गरिएको छ। र गलाती 4:4 समयको पूर्णतामा उहाँ संसारमा आउनुभयो भन्ने कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। यहुदाको कुलबाट तपाईँले यशायाह 9:9 अध्यायको 6 देखि 7 हेर्नुहोस्, मत्ती 1:1 पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। तर आङसाङ होङ यहुदाको कुलबाट होइन। बाइबललाई आधार मानेर भन्ने हो भने प्रियहरू, आङसाङ होङको जन्मको विषयमा बाइबलमा कहाँ र कसले भविष्यवाणी गरेको छ त्यो कतै पनि लेखेको छैन। के आङसाङ होङ यहुदी कुलका हुन् त प्रियहरू? कदापि पनि होइन। के आङसाङ होङको पिता पुर्खा यहुदी कुलका थिए त? कदापि पनि होइन। आङसाङ होङको पिता पुर्खा त एउटा बुद्धिस्ट परिवारको थियो भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। पहिलो कुरा त कोरियाको देशको भूभागमा इस्राएल जाति अथवा यहुदी जातिबाटका कोही पनि कोरियनहरू छैनन्। अनि आङसाङ होङ एउटाको कुलबाट पनि आएका होइनन्। तर यो कुरा भने वास्तविक हो, होङका पिता पुर्खा पनि यहुदी होइनन्, उनीहरू कोरियन हुन्। सबै प्रमाणका आधारमा उनका शिक्षाहरू र जीवनका चालहरू अति नै भ्रमात्मक र विवादास्पद छन्। यसैले उनी कहिले पनि येशू हुन सक्दैनन् प्रियहरू। त्यसैकारण सबै प्रमाणका आधारमा सियोन चर्च अथवा परमेश्वरको मण्डली Old Mission Society Church of God Christ विरोधी झुटो शिक्षा हो र आङसाङ होङ चाहिँ झुटो क्रिस्ट हो प्रियहरू। अनि तपाईँहरूले यो कुरा कहिले पनि नबिर्सिनुहोस्। मुक्ति कसरी पाउने त? निष्ठाचार मानेर कहिले हामीले मुक्ति पाउँछौँ? निष्ठाचारको बारेमा तपाईँले प्रस्थान 12 अध्यायमा हेर्नुहोस्। निष्ठाचार भनेको, निस्तार भनेको अर्थ के हो भने निस्तार भनेको चाहिँ पार हुनु। तपाईँले प्रस्थानको पुस्तकमा पाउन सक्नुहुन्छ, मृत्युको दूत चाहिँ इस्राएलीहरूको माथिबाट पार भएकोलाई निष्ठाचार भनिन्छ। यानि निष्ठाचारमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो इस्राएली जातिहरूलाई चाहिँ रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो, उहाँले चाहिँ उनीहरूलाई चाहिँ बचाउनु भयो। र अनि फारो र फारोको सन्तान जसले चाहिँ परमेश्वरको आज्ञा भङ्ग गरेका, जसले परमेश्वरलाई मान्दैन थियो, जसले परमेश्वरको कुरा सुन्दैन थियो, जसले परमेश्वरलाई आराधना गरेन थियो, हो तिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ मार्नु भएको थियो। अनि इस्राएली जातिहरूबाट चाहिँ स्वर्गको जुन मृत्युको दूत परमेश्वरले पठाउनु भयो, उनीहरू चाहिँ पार भएर गएको थियो। हो, निस्तारचार भनेको त्यही हो। निस्तार भनेको चाहिँ पार हुनु। मृत्युको दूतहरू चाहिँ इस्राएलीको माथि माथिबाट पार भएर चाहिँ उहाँले चाहिँ फारोका मानिसहरूलाई, फारोलाई अनि फारोको मानिसहरूलाई अनि परमेश्वरलाई विश्वास नगर्ने अरू मानिसहरूलाई चाहिँ मृत्युको दूतहरूले त्यहाँनिर मार्नु भएकोलाई चाहिँ निस्तारचार भनिन्छ। अब हामी निस्तारचारको बारेमा छलफल गरौँ। पवित्र आत्माको युगमा मुक्तिदाताको रूपमा आङसाङ होङमा विश्वास नगर्नुहोस् र तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेमा अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ प्रियहरू। अनि म तपाईँलाई के कुराहरू भन्दछु, निम्न कामहरू गरेमा मुक्ति पाउन सकिन्छ भनी यो आङसाङ होङको अनुयायीहरूले बताउँछन् प्रियहरू। हामीले कामद्वारा कहिले पनि मुक्ति पाउँदैन। तपाईँले एपिसी 2:8 हेर्नुहोस्, अनुग्रहमाथि क्रिस्टमाथिको विश्वासले हामी मुक्ति पाउँछौँ। हामीले आज विश्वासबाट मात्रै मुक्ति पाउँछौँ। आज हामीले काम गरेर, धर्म गरेर, कर्म गरेर, हामीले राम्रो कार्य गरेर हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। हामी राम्रो भएर हामीले मुक्ति कहिले पनि पाउँदैनौँ। हामीले काम किन गर्छौँ भन्दा हामीले मुक्ति पाएका छौँ र त्यो मुक्तिको प्रमाण चाहिँ हामी काम गर्न चाहन्छौँ भनेर देखाउनु हो प्रियहरू। अनि तपाईँले यो कुरा बताउनुहोस् अनि यो कुरा बुझ्नुहोस् र हामीले काम र हाम्रो कर्म, हाम्रो धर्म कार्यले हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। हामीले स्वर्गद्वारी गएर, मुक्तिनाथ गएर हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। मुक्ति त केवल क्रिस्ट येशूमाथिको विश्वासले हामी मुक्ति पाउँछौँ। Old Mission Society Church of God, त्रिएकको अर्थ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर फरक फरक होइनन्, तर एउटै हो। तर उनीहरूको यो विचार वा धारणा छ कि त्रिएक परमेश्वर, यहोवा पुत्र परमेश्वर र येशू र पवित्र आत्मा परमेश्वर आङसाङ होङ एउटै हो। त्यसैले आङसाङ होङ चाहिँ पवित्र आत्मा हो भन्छन्। World Mission Society Church of गडले के भन्छ त? केवल पिता परमेश्वर क्रिस्ट, आङसाङ होङ र स्वर्गीय माताले मात्र मानिसहरूलाई मुक्ति दिन सक्छिन्। 6000 वर्ष अघिदेखि नै परमेश्वरले योवे क्रिस्ट र आङसाङ होङको नाउँमा काम गर्नुहुन्थ्यो भनेर बाइबलमा नभएको वाहियात कुराहरू यिनीहरू बताउँछन् प्रियहरू। अनि यस्ता कुराहरूबाट तपाईँ जोगिनुहोस्। अनि यिनीहरूले अझ थप कुराहरू बताउँछन्। म तपाईँलाई यी 7वटा थप कुरा दिन चाहन्छु। यिनीहरूले के गरी बताउँछन् भन्दा मण्डलीमा संलग्न भएर भन्ने कुरा बताउँछन्, निष्ठाचार मानेर भन्ने कुराहरू बताउँछन्, सभा दिन मान्नुपर्छ भनेर यिनीहरूले जोड दिन्छन्, सिकाउँछन्, माता परमेश्वरको आराधना गर्नुपर्छ, क्रिस्ट आङसाङ होङको आराधना गर्नुपर्छ भनेर यिनीहरूले बताउँछन्, आङसाङ होङको नाउँमा बप्तिस्मा लिनुपर्छ, तिमीहरूले पहिला जुन मण्डलीमा बप्तिस्मा लिएको थियो त्यो होइन, त्यो गलत हो, तिमीहरूलाई गलत सिकाएको छ भनेर यिनीहरूले हामीलाई आरोप लगाउँछन्। आज्ञाकारी भएर दशांश दिएर नयाँ सदस्यहरू भर्ना गर्नुपर्छ भनेर यिनीहरू सिकाउँछन्। तपाईँले आफ्नो परिवार, साथीभाइ र जीवन त्यागे तापनि तपाईँले अनन्त जीवनको इनाम पाउन सक्नुहुन्छ भनेर यिनीहरूले सिकाउँछन्। यस्तै दन्त्य कथाहरू सुनाएर भ्रममा पार्ने काम यिनीहरूले गर्दछन्। र साथै डिसेम्बर 25 तारिक अथवा पुस 10 गतेका दिनलाई बडा दिन क्रिसमसको रूपमा मानेका छौँ, जुन कुरालाई आधार बनाई बाइबलमा कतै पनि क्रिसमस मान्नुपर्छ भनी लेखिएको छैन भनेर यिनीहरूले हामीलाई सिकाउँछन्। त्यसैले क्रिसमस मान्नु मूर्ति पूजा हो भन्छन्, तर उनीहरू चाहिँ छाङ गिल्जा र आङसाङ होङको जन्मदिनलाई भव्यताको साथ मान्दछन् प्रियहरू। उनीहरूको पूजा गर्दछन्, जुन कुरा हाम्रो निम्ति अत्यन्तै विरोधाभास छ। चर्चमा आयोजना हुने विभिन्न कार्यक्रमहरू आङसाङ होङको नाउँमा गर्दछन्। अब बाइबलले हामीलाई के कुरा सिकाउँछ त प्रियहरू? हामीले बाइबलमा पनि अति नै हेर्न आवश्यक छ। निस्तार चाड त केवल यहुदीहरूले मान्ने चाड हो, यूहन्ना 6:4 न त यिनीहरू यहुदी नै हुन्। हामी नेपालीहरूले मान्नु पर्दैन र आवश्यक पनि छैन र हामी विश्वासीले यो निस्तार चाड मान्नु पर्दैन, किनभने निस्तार चाड जुन निस्तार भनेको अर्थ पार लगाउनु, पार गर्नु, अनि त्यसको पार चाहिँ हामीलाई येशू ख्रीष्टले 2017 वर्ष अगाडि, यानि 2000 वर्ष अगाडि कलवरीको क्रुसमा उहाँले आफ्नो रगत पोखाएर, आफ्नो पवित्र रगत पोखाएर तपाईँ र मेरो पापको निम्ति मूल्य चुकाउनु भइसक्यो। तपाईँ र मेरो पापको निम्ति उहाँले कलवरीको क्रुसमा त्यो उहाँले आफ्नो प्राण अर्पण गरिसक्नु भइसक्यो। त्यही कारणले गर्दा तपाईँ र मैले आज निस्तार चाड मनाउनु आवश्यक छैन। आज केवल तपाईँ र मैले परमेश्वर येशू ख्रीष्टको सम्झनामा, उहाँको मृत्युको सम्झनामा अक्सर पहिलो कोरिन्थीमा भनेको अनुसार हामीले प्रभु भोज उहाँलाई हामी उहाँसँग लिन आवश्यक छ। प्रभु भोजमा हामीले यी कुरा पाउँदछौँ, येशू ख्रीष्टको जन्मको बारेमा, येशू ख्रीष्टको दुःखको बारेमा, येशू ख्रीष्टको मृत्युको बारेमा अनि येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामी यो कुरा पाउँदछौँ। र हामी प्रभु भोज किन मनाउँछौँ भन्दा येशू ख्रीष्टको जन्मको सम्झना गर्नको निम्ति, येशू ख्रीष्टले तपाईँ र मेरो पापको निम्ति कलवरीको क्रुसमा दुःख भोग्नु भएको निम्ति, अनि येशू ख्रीष्ट उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने त्यो सम्झनाको निम्ति हामी प्रभु भोज लिन्छौँ। र अन्तिममा उहाँ फेरि पनि दोस्रो आगमनमा उहाँ यो संसारमा न्याय गर्न र मण्डलीलाई उठाउनलाई आउनुहुन्छ भन्ने सम्झनाको लागि हामी प्रभु भोज लिन्छौँ। अनि प्रभु भोज भनेको यो नै हो प्रियहरू। हुन्छ, अझ हामी अझ थप कुराहरू हेर्न जानेछौँ आङसाङ होङ र माता जाङ इल्जाको बारेमा। एफिसी 28:9 पद अनुसार हामीले मुक्ति परमेश्वरको एफिसी 2:8 र 9 बताइदिएको छ, हामीले मुक्ति परमेश्वरको अनुग्रहबाट र हाम्रो विश्वासद्वारा पाउँछौँ र यो परमेश्वरको वरदान हो, तर हाम्रो कर्मद्वारा होइन। प्रेरित 16 अध्यायको 31 र प्रेरित 4:12 त्यहाँ स्पष्ट बताइदिएको छ, हामीले विश्वासद्वारा नै मुक्ति पाउँदछौँ। आज्ञा पालन, चाडपर्व, विश्राम दिन मानेर, धर्मकर्म गरेर वा निष्ठाचारलाई फलोअप गरेर विधि विधानले र रीतिथितिले र हाम्रो परम्पराले हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। मुक्ति त केवल क्रिस्ट येशूमाथिको विश्वासले हामी पाउँछौँ। प्रेरित 4:12 बताएको छ, स्वर्गमाथि र स्वर्गमुनि र पृथ्वी मुनि भएका अरू कुनै नाउँमा मुक्ति छैन, केवल येशू ख्रीष्टमा मुक्ति छ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। गलाती 4 अध्यायको 10 र 11 पद, कलसीको 2 अध्यायको 14 देखि 16 मा तपाईले यो कुरा पाउनुहुन्छ। सबै प्रकारका रीतिथितिहरूलाई येशूले रद्द गर्नुभएको छ प्रियहरू। अनि आज तपाईँ र मैले रीति र तिथि मान्न आवश्यक छैन। आज तपाईँ र मैले चाडपर्व मान्न आवश्यक छैन। आज तपाईँ र मैले धर्म कार्य गर्न आवश्यक छैन। यशायाहको वचनले भने चाहिँ हाम्रो धर्म कार्य त एउटा फोहोर मैला हो, एउटा परसरेको स्त्रीले आफ्नो कपडामा फालेको जस्तै हो भनेर परमेश्वरले त्यहाँ बताइदिनु भएको छ। अनि कुरा नभुल्नुहोस्, तपाईँको निम्ति येशू ख्रीष्टले कलवरीको क्रुसमा मूल्य चुकाउनु भएको छ। अनि त्यो मूल्य हो त्यही उहाँको रगत हो। उहाँको रगतले आज हामीलाई सबै पापबाट शुद्ध गर्दछ भने आज तपाईँ र मलाई किन आङसाङ हुङ चाहियो र आज तपाईँ र मलाई किन जाङ्गिल जस्ता त्यो झुटो शिक्षा हामीलाई चाहियो? हामीलाई केवल येशू ख्रीष्ट भए मात्र पर्याप्त छ। अनि नयाँ करारमा कतै पनि निष्ठाचार विश्राम दिनद्वारा मुक्ति र पाप क्षमा पाउने कुरा लेखेका छैन प्रियहरू। अनि चाडपर्व मानेर उद्धार पाउने भए येशू ख्रीष्ट हाम्रो पापको निम्ति किन क्रुसमा मर्नु पर्थ्यो त, होइन र प्रियहरू? हिब्रूको वचनमा तपाईँले पाउनुहुन्छ 9 अध्यायको 12 बोका र बाछाको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अनि आज तपाईँ र मैले निस्तार चाड मान्नु पर्दैन। आज तपाईँ र मैले बोका र बाछा भेडाहरूको बलिदान दिनु पर्दैन। किनकि भन्दा हिब्रू 9:12 अनुसार उहाँले सधैँको निम्ति एकैपल्ट, एकैचोटि प्रियहरू, एकैचोटि महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अनि तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा उहाँ मारिनुभयो, काटिनुभयो र तपाईँ र मेरो पापको बोझ उहाँले त्यहाँनिर बिसाउनु भयो। आफ्नो भारी उहाँले कलवरीको क्रुसमा बिसाउनु भयो। तपाईँ र मेरो निम्ति उहाँले आफ्नो जीवन नै दिइहाल्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति आफ्नो जीवन अर्पण गर्नुभयो। यूहन्ना 3:16 ले भने चाहिँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर उहाँ तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्नुभयो। डिसेम्बर 25लाई बडा दिन क्रिसमसको रूपमा मानिआएका छौँ, जुन कुरालाई आधार बनाई बाइबलमा कतै पनि क्रिसमस मान्नुपर्छ भनी लेखिएको छैन भनेर उनीहरूले हामीलाई क्रिसमस किन मनाएको हो भनेर उनीहरूले हामीलाई सोध्दै प्रश्न गर्दछन्। त्यसैले क्रिसमस मान्नु मूर्ति पूजा हो भन्छन् भनेर उनीहरूले धेरैभन्दा धेरै हामीलाई बताउँछन् र उनीहरू आफू चाहिँ जाङ्गिल्जा र आङसाङ होङको जन्मदिनलाई चाहिँ भव्यताको साथ पूजा गरी मनाउँदछन्। अनि त्यो कुरा तपाईँ र मैले कहीँ पनि बाइबलमा पाउन सक्दैनौँ। त्यो कुरा क्रिस्ट विरोधीहरूको विशेषताको चाहिँ यस्तै हो। क्रिस्ट विरोधी भनेको मतलब क्रिस्टको वचनलाई बाङ्गोटिङ्गो गर्ने, क्रिस्टको वचनलाई विश्वास नगर्ने, क्रिस्टको विरुद्ध जानेलाई क्रिस्ट विरोधी भनिन्छ, यानि एन्टी क्राइस्ट हुन्छ। अब हामी झुटो शिक्षाले हामीलाई धेरै जसो सोध्ने प्रश्नमा हामी लाग्न लागेका छौँ र उनीहरूले हामीलाई सोध्छौँ कि तिमीहरू क्रिसमस किन मनाउँछौ। अब हामी क्रिसमसको बारेमा हामी एकछिन छलफल गर्नेछौँ। इतिहासमा यसरी पनि उल्लेख भएको पाइन्छ, मरियम र योसेफ बेथलेममा पैदलमा नै यात्रा गरेको बिल्कुलै होइन भन्ने कुरा हामी उत्तरी अमेरिकनहरूको लागि यो एकदमै गम्भीर कुरा हो। जबकि क्रिस्टिना रोस्टेले आफ्नो सम्झना अनुसार यसरी भन्दा the mild black made winter अर्थात् अत्यन्त चिसो हिउँदको समय जसलाई हिउँ नै हिउँले ढाकिएको थियो। हाम्रो लागि क्रिसमस र डिसेम्बर छुट्याउनै नसकिने कुरा हो, तर इसाई जगतमा सुरुको 3 शताब्दीतिर चाहिँ क्रिसमस डिसेम्बर महिनामा होइन, न त कतै क्यालेन्डरमा नै छ भनी आफ्नो मत राखेका थिए। यसलाई यदि हामी मध्यनजर गर्दछौँ भने प्राय जसो जनवरी 6लाई क्रिस्टको जन्मको रूपमा मनाउन तीमध्ये एक मण्डलीले भने ठुलो भोज पनि गरे। यसलाई यदि हामी मध्यनजर गर्दछौँ भने प्राय जसो जनवरी 6लाई क्रिस्टको जन्मको रूप मनाउनु पर्छ भन्दै केही मण्डलीका अगुवाहरूले यसको विरोध पनि गरे। ओरिजिन 185-254।
यसरी प्रचार गरे, यो तरिकाद्वारा क्रिस्टको आदर गर्नु गलत हो। यसरी क्रिस्टलाई आदर गर्नु भनेको फारो र हेरोदले गरेको आदर जस्तै हो। अर्थात् फारो र हेरोदले यसरी नै गलत बाटो अपनाएर उहाँलाई आदर गरेका थिए। जन्मदिन अन्य ईश्वरको लागि थियो। क्रिस्टको जन्मदिन मनाउनु हुँदैन भन्ने ओरिगनको त्यो विचारमा कतिपय मानिसहरू सहमति भएनन् प्रियहरू। त्यसकारण तिनीहरूले उपयुक्त दिनको आफैले गर्न सुरु गरे। क्लेमेन्ट अफ एलेक्जेन्ड्रियाले मे 20 लाई क्रिसमसको दिन भनी तोके, तर यो थाहा पाए कि अरू मानिसहरूले भने अप्रिल 18, अप्रिल 19 र मे 28 को दिन क्रिसमस हो भन्दै वादविवाद गर्न थाले। हिपोप्लाइटस 170 to 36 ले जनवरी 2 लाई उत्तम दिन माने। कतिपयले नोभेम्बर 17, नोभेम्बर 20 र मार्च 25 लाई उत्तम दिनको रूपमा समर्थन जनाए। 243 एडीमा तिर लेखिएको एउटा ल्याटिन निबन्धले मार्च 21 लाई छनौट गर्यो, किनभने उनीहरूले यो विश्वास गर्दथे कि यो दिन परमेश्वरले घाम बनाउनु भयो। पोलिक्र्याप जुन चर्च फादरको कुराहरू पनि यही कुरालाई पछ्याएर येशू क्रिस्टको जन्म र बप्तिस्मा दुवै बुधबार नै भएको थियो, त्यसैले बुधबारको दिन हो भन्ने निष्कर्ष निकाले। करिब 273 डिसेम्बर 25 नै सम्भावित दिनको रूपमा भनियो। यसैले ओरिगनको अन्य ईश्वरको बारेको अवधारणा र परमेश्वरको पुत्र र आकाशीय पिण्ड घाम सम्बन्धी चर्चको पहिचानलाई विचार एवं मनन गर्छ। डिसेम्बर 25 लाई पहिले नै सम्बन्धित पर्वहरूको रूपमा मनाइन्थ्यो। नाटालियस सोलिस इनमाइट रोमी अर्थमा शक्तिशाली सूर्यको जन्म र मिथ्रासको जन्म, the birthday of the Mithras Iranian अर्थमा धार्मिक काम जसलाई त्यसको प्रख्यात सिपाहीहरूले चर्चको अगुवाहरूले डिसेम्बर 25 लाई नै क्रिसमसको दिन तोक्ने र नयाँ पर्वको रूपमा परिचित गर्ने निर्णय गरे। सम्राट कन्स्टान्टाइन, इम्पेयर कन्स्टान्टाइनले जब इसाई धर्म मन पर्ने धर्मको रूपमा घोषणा गरे तब पश्चिमी इसाईहरूले 336 डिसेम्बर 25 लाई पहिलो क्रिसमसको रूपमा मनाए। पूर्वीय चर्चहरू भने जनवरी 6 लाई क्रिस्टको जन्म र बप्तिस्माको दिनको रूपमा पक्रेर बसे। केही पूर्वीय मानिसहरूले भन्ने डिसेम्बर 25 लाई नै पछ्याएर क्रिसमस मनाए। त्यसै गरी आर्मेनियन चर्चहरूले चाहिँ जनवरी 6 लाई नै क्रिसमसको रूपमा मनाए। 16औं शताब्दीमा जब पोप ग्रेगरीले नयाँ क्यालेन्डरको आविष्कार गरे तब एउटा अर्को नयाँ मत तथा अवधारणा थपियो। पूर्वीय इस्टर्न अर्थोडक्स र प्रोटेस्ट्यान्टहरूले जुलियन क्यालेन्डर 13 दिनपछि मात्र क्रिसमस मनाउन थाले। अहिले इसाई समाजले ग्रेगोरियन र डिसेम्बर 25 लाई प्रयोग गरेका छन्। क्रिसमसको दिनमा विभिन्न कार्यहरू उपहार दिन, मरियमका चित्र बनाउने कार्य, विभिन्न बत्तीहरू र रोमी नयाँ वर्षबाट उठेका दान र विभिन्न प्रकारका खानाहरू जस्तै कुराहरूले सधैँ वाद विवाद भित्राउँथे। नेसेयर एर्गनले यसरी भनेका छन्, it is just paganism wrapped with Christian bow. तर जब इसाई समाज फैलाउँदै गयो तब मानिसहरूले सकारात्मक रूपमा यसलाई पवित्र दिनको रूपमा फैलाउँदै लगियो, तब मानिसहरूले सकारात्मक रूपमा यसलाई पवित्र दिनको रूपमा मनाउन थाले। जसरी ईश्वर शास्त्रीहरूले 320मा यसरी भनेका छन्, we hold this day. त्यो समयदेखि क्रिस्चियनहरूले डिसेम्बर 25 लाई क्रिस्ट जन्मोत्सवको रूपमा मनाउन थाले भन्ने इतिहास छ र आजसम्म पनि यही मितिमा बडा दिन भनेर हामीले मनाउँदै र चलन गर्दै आएका छौँ। सो कुरालाई लिएर माताका दलहरूले क्रिसमस मान्नुहुन्न भनेर बाइबलबाट कहाँ लेखिएको छ भनेर हामीले सोझै प्रश्न गर्दछन् भनेर इसाईहरूले बाँड्ने कामहरू गर्दछन्। वास्तवमा क्रिस्ट जन्मोत्सव हामी इसाईहरूले जहिले मनाए पनि हुन्छ, त्यसको लागि कुनै मितिमा बाँधिन आवश्यक छैन। यूहन्ना 4 अध्यायको 14 पद, यूहन्ना 4 अध्यायको 36 पद, यूहन्ना 5 अध्यायको 24 पद, यूहन्ना 5 अध्यायको 4 पद, यूहन्ना 6 अध्यायको 26 पद, यूहन्ना 6 अध्यायको 40 पद, यूहन्ना 6 अध्यायको 47, प्रेरित 16 को 31, मर्कुस 16 को 16, रोमी 10 अध्यायको 9 र 10, गलाती 2 को 4। यी निम्न पद अनुसार विश्वासद्वारा मात्र मुक्ति पाइन्छ। कुनै कामद्वारा, कुनै धर्म कर्म गरेर, कुनै रीति र तिथिले हामीले मुक्ति पाउन सक्दैनौँ। त्यसै कारणले गर्दा मुक्ति पाउनको निम्ति निस्तार चाड आवश्यक छैन प्रियहरू। र यस्तै कुराले गर्दा यो झुटा शिक्षा हो। तर आङसाङ होङका अनुयायीहरूले निस्तार चाड नमान्नेहरू झुटा विश्वासीहरू हुन् भनी सिकाउँछन्। साथसाथै निस्तार चाड नमानी मुक्ति पाउनलाई सकिँदैन भनी उनीहरू जोडका तोड लगाउँछन्, जुन कुरा बाइबलको विरुद्ध छ प्रियहरू। अनि अन्त्यमा सियोन चर्च परमेश्वरको मण्डली, World Mission Society, Church of God Christ विरोधी झुटो शिक्षा हो र आङसाङ होङ चाहिँ झुटो क्रिस्ट हो। अब आङसाङ होङ र माता झाङ गिल्जाको बारेमा, यो झुटो शिक्षाको बारेमा अझ हामी थप कुराहरू हेर्न जाँदैछौँ। विवाह र डिभोर्स यानि म्यारिज एन्ड डिभोर्सको बारेमा हामी हेर्न जाँदैछौँ। विवाह र पारापाचुके, किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर यिनीहरू स्वर्गका स्वर्गदूत जस्ता हुन्छन्। मत्ती 22:30 स्पष्ट बताइदिएका छन्। अनि आङसाङ हुङको पहिलो श्रीमती हो वाङ ओन सुन र आङसाङ हुङको तेस्रो श्रीमती हुन् छाङ गिल्जा। अनि तपाईले पाउन सक्नुहुन्छ परमेश्वरको वचन विरुद्ध यिनीहरू गएका छन्। मत्ती 22:30 भनेको छ कि किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर यिनीहरू स्वर्गको स्वर्गदूत जस्ता हुन्छन्। अनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ आङसाङ हुङको पहिलो श्रीमतीको नाम वाङ वाङ सुङ र आङसाङ हुङको तेस्रो श्रीमतीको नाम छाङ गिल्जा। अझ हामी यसको बारेमा थप चर्चा गर्नेछौँ। यदि आङसाङ होङ फेरि आउनुभएको येशू क्रिस्ट भए उहाँले किन विवाह गर्नुभयो? पुनरुत्थान भएकाहरूलाई विवाहको आवश्यकता पर्दैन भनेर येशू क्रिस्टले पहिले बताइसक्नु भएको छ, जुन कुरा येशू आफैले नै संसारमा रहँदा भन्नुभयो। तर आङसाङ होङले त विवाह पनि गरे, जुन कुरा बाइबलसँग पटक्कै मिल्दैन। उसको शरीर पुनरुत्थान भएपछिको शरीर जस्तो हुनुपर्ने थियो, तर उसले आफ्नो पहिलो श्रीमती वाङ वाङसुङसँग विवाह गरेर डिभोर्स पनि गरिहाल्यो। साथसाथै उसैको मण्डलीको प्रचारक श्रीमान किम जे उन र श्रीमती जाङ गिल्जाको बीच पनि विवाह विच्छेद गराइदियो र पछि उनीलाई आफ्नै श्रीमती बनायो। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ, परमेश्वरले भन्नुभएको छ कसैले पनि मानिसको विवाहलाई नटुङ्गाओस् र डिभोर्स कसैले पनि नगरोस् भनेर परमेश्वरले भन्नुभएको छ। यो आङसाङ होङ भन्नेले त त्यहाँनिर डिभोर्स गराएको हामी देख्न सक्दछौँ। विवाह विच्छेदको विरुद्धमा येशूले यसरी भन्नुभएको छ, प्रियहरू, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6 पदले यही बताइदिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ आङसाङ हुङले त डिभोर्स गराइदिएको छ र त्यही डिभोर्स गराएर त्यही अर्काको श्रीमतीलाई त्यही आफूले अँगालेको हामी देख्न सक्दछौँ। परमेश्वरको वचनले अझ भन्दछ, तपाईँले मत्तीको पुस्तकमा पाउन सक्नुहुन्छ, जसले व्यभिचार गरेको स्त्रीलाई अँगाल्छ त्यसले व्यभिचार गर्दछ भनेर परमेश्वरले त्यहाँ बताइदिनु भएको छ। जुन कुरा येशू आफैले मनाइ गर्नुभयो, यदि आङसाङ होङ फेरि आउनु भएको येशू क्रिस्ट भए उहाँले के दोस्रो बिहा यानि तेस्रो बिहा फेरि पनि गर्नुहुन्थ्यो र? पुनरुत्थान भएकाहरूको विवाह आवश्यकता पर्दैन भनेर येशू क्रिस्टले बताइसक्नु भएको छ भने यो मानिसले किन तै तेस्रो विवाह गर्नु आवश्यक थियो त? तर आङसाङ होङले त्यसको विरुद्धमा र उसका धेरै जसो चेलाहरूले पनि विवाह विच्छेद गरेको प्रशस्त मात्रामा पाउन सक्छौँ। यो कुराको गवाई कोरियाका धेरैजना मित्रहरूले दिन्छन्। प्रियहरू, आफैलाई येशू क्रिस्ट चाहिँ भन्ने तर स्वभाव र आचरण चाहिँ समाजमा पनि नसुहाउँदो गर्ने। तपाईँलाई फिलिपी 2:5 लान म चाहन्छु। येशू क्रिस्टले त्यहाँ बताउनु भएको छ, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा थियो। अनि येशू क्रिस्टमा यस्तो कसैको डिभोर्स छुटाउने मन थिएन, कसैको भाँडमैलो गर्ने मन थिएन, कसैलाई अशान्तिमा राख्ने मन थिएन, कसैको घर परिवारलाई बिगार्ने मन थिएन। अनि यो मानिसमा पटक्कै पनि क्रिस्टको मन थिएन प्रियहरू। अनि आज तपाईँ र मैले कुरा बुझ्नुपर्छ कि यी मानिस पक्कै पनि 100% र 100% हामी भन्न सक्छौँ यी मानिस झुटा शिक्षा हुन्। अब आङसाङ होङको कसरी मृत्यु भयो त भन्ने विषयमा हामी हेर्न चाहन्छौँ। 1918 जुन 13 मा जन्मेका आङसाङ होन 1985 फेब्रुअरी 25 तारिकमा कोरियन बुसान भन्ने ठाउँको एउटा रेस्टुरेन्टमा खाना खाँदै गर्दा उक्त रक्तचापको कारणले 67 वर्षको उमेरमा मृत्यु भयो। म फेरि पनि तपाईँलाई बताउन चाहन्छु आङसाङ होङको मृत्यु कसरी भयो।
18 जुन 13 मा जन्मेका आङ्ग साङ होङको 1985 फेब्रुअरी 25 मा कोरियाको बुसान भन्ने ठाउँको एउटा रेस्टुरेन्टमा खाना खाँदै गर्दा उक्त रक्तचापको कारण 67 वर्षको उमेरमा मृत्यु भयो। यदि उनी येशू ख्रीष्ट भएको भए के यिनी साँच्चीको यिनको मृत्यु हुन्थ्यो त? अर्को कुरा, बौरी उठेको मानिसको पनि फेरि अर्को पटक मृत्यु हुन्छ र? यदि हुन्छ भने हामी अनन्तको राज्यमा प्रवेश गर्ने आशामा जिउँदछौँ, के उसो भए हामी पनि बौरी उठेपछि फेरि मर्छौँ त भन्ने प्रश्न तपाईँ र मेरो लागि हो प्रियहरू। बाइबलले स्पष्ट बताउँदछ, एकचोटि मानिस बौरी उठिसकेपछि फेरि ऊ कहिले पनि मर्दैन। तर आङ्ग साङ होङ त मरेको मरै गर्यो, ऊ कहिले पनि बौरी उठ्न सकेन, ऊ कहिले पनि जीवित हुन सकेन। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन। अब उसो उहाँमा मृत्युको राज्य हुँदैन। रोमी 6 अध्यायको 7 पदले स्पष्ट बताइदिएको छ। त्यसै कारण सियोन चर्च, परमेश्वरको मण्डली, World Mission Society, Church of God Christ विरोधी झुटो शिक्षा हो र आङ्ग साङ होङ चाहिँ झुटो ख्रीष्ट हो। अब हुन्छ, हामी अन्तिम गन्तव्यमा आएका छौँ। येशूको दोस्रो आगमन कसरी हुन्छ भन्ने विषयमा हामी छलफल गर्न जाँदैछौँ। येशू जसरी जानुभयो त्यसरी संसारमा फेरि आउनुहुनेछ। प्रेरित 1 अध्यायको 10 र 11 पदमा बताइदिएको छ, स्पष्टसँग बताइदिएको छ। तपाईँले विश्वास लाग्नुहुन्न भने, तपाईँलाई लाग्दैन भने अहिले नै तपाईँले जब यो भिडियो हेर्नुहुन्छ, तपाईँले लाइभ हेरिरहनु भएको छ, प्रेरित 1 अध्यायको 10 र 11 पद पल्टाउन सक्नुहुन्छ। प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरमा, परमेश्वरको तुरैको स्वरसँग स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, साथसाथै हामी पनि आकाशमा उठाइ लगिनेछौँ भनेर तपाईँले पहिलो थेसलोनिकी 4:16-17 अनि ऱ्याप्चरको कुरा पनि थाहा पाउन सक्नुहुन्छ। ऱ्याप्चर भनेको ल्याटिन अर्थ ऱ्याप्चोस हो। तपाईँले यो कुरा पनि बाइबलमा कहीँ पनि पाउन सक्नुहुन्न। उहाँ बादलको साथ आउने कुरा बाइबल धर्मशास्त्रमा लेखिएको छ। हरेक आँखाले उहाँलाई देख्नेछ। प्रकाश 1:7 अनुसार जसले उहाँलाई घोचे र उहाँलाई यातना दिए, जसले चाहिँ परमेश्वरलाई घोचे, परमेश्वरलाई पीडा दिए, त्यो हरेक आँखाले चाहिँ येशू ख्रीष्टले दोस्रो आगमनमा चाहिँ उहाँ आउनुभएको प्रत्यक्ष आँखाले देख्नेछ भन्ने कुरा त्यहाँ लेखिदिएको छ। तर आङ्ग साङ होङको शरीरमा आमाको कोखबाट संसारमा आएको हो, तर हाम्रो परमेश्वर पवित्र आत्मा कन्या मरियमद्वारा आउनुभएको हो येशू ख्रीष्ट, बादलको साथमा होइन। अनि कसैले पनि ऊ बादलको साथमा आएको देखेका छैनन् प्रियहरू। कोरियाको मान्छेले पनि ऊ आएको देखेको छैन। कोरियाकै धेरैजनाले पनि ऊ बादलको साथमा आएको होइन भनी गवाई दिन्छन्। अझै हाँसो लाग्दा कुरो त के हो प्रियहरू, ऊ जन्म हुँदा कोही पनि मृतकबाट जीवित भई बौरी उठेका थिएनन्। पुरानो करारको मुख्य शिक्षा चाहिँ मुक्तिदाता संसारमा आउनुहुनेछ भन्ने हो, जुन कुरा येशू आएपछि नयाँ करारमा पुरा भयो। गलाती 4 अध्यायको 4 पद र यसको साथै नयाँ करारको मुख्य शिक्षा चाहिँ मुक्तिदाता संसारमा आउनुहुनेछ भन्ने हो, जुन कुरा येशू आएपछि नयाँ करारमा पुरा भयो। गलाती 4 अध्यायको 4 र यसको साथै नयाँ करारको मुख्य शिक्षा मृतकबाट बौरी उठ्नु भएको येशू तुरैको आवाजमा बादलको साथमा फेरि यस संसारमा आउनुहुने हुन्छ भन्ने हो। पहिलो थेसलोनिकी 4 अध्यायको 16-17, दोस्रो 1-10 र प्रकाश 1 अध्यायको 7 पद। जुन कुराको पर्खाइमा हामी छौँ, तर आङ्ग साङ होङको शिक्षा मान्नेहरूले येशूको दोस्रो आगमन भइसक्यो, त्यो आङ्ग साङ होङ नै हुनुहुन्छ भनेर सिकाउँछन्, साथै उहाँ फेरि आउनुहुनेछ भनेर सिकाउँदछन्। के येशूको फेरि तेस्रो आगमन हुन्छ र प्रियहरू? बाइबलमा उत्पत्तिदेखि प्रकाशसँग तपाईँले खोज्नुहोस्, येशूको तेस्रो आगमन हुन्छ भनेर कतै पनि तपाईँले पाउनुहुन्न। केवल येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। अनि येशू ख्रीष्टको दोस्रो आगमन किन हुन्छ भन्दा उहाँले आफ्नो मण्डलीलाई उहाँ उठाउन चाहनुहुन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ उहाँले स्वर्गमा लान चाहनुहुन्छ, अनन्तको घरमा लान चाहनुहुन्छ। जसले विश्वास गर्दैन उहाँले अवश्य पनि न्याय गर्नलाई दोस्रो आगमन लिएर संसारमा आउनुहुनेछ। त्यसै कारण अन्त्यमा उनीहरूले भन्दै आएको सियोन चर्च, परमेश्वरको मण्डली, World Mission Society, Church of God Christ विरोधी झुटो शिक्षा हो र आङ्ग साङ होङ चाहिँ झुटो ख्रीष्ट हो प्रियहरू। अनि यिनले 2012मा संसार ध्वस्त हुन्छ भन्ने कुरा बताएको थियो। यो कुरा तपाईँले बाइबलमा कतै पनि पाउनुहुन्न। 2012मा यो संसार ध्वस्त हुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामीले आज आङ्ग सोङ्ग ह्वङ्गको बारेमा हेरेका छौँ, माता छाङ्ग गिल्जाको बारेमा पनि हेरेका छौँ। म अर्को कुनै दिन समय भएमा को हुन् माता छाङ्ग गिल्जा भन्ने बारेमा बताउँछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हस् त फेरि पनि जय मसीह। हेरिदिनु भएको लागि धन्यवाद। कमेन्ट गर्न नबिर्सिनुहोस्, अरूलाई सेयर गर्न नबिर्सिनुहोस्, झुटो शिक्षाबाट अरूलाई पनि बचाउनुहोस्। हस् त जय मसीह।